अब जहाँसम्म यो प्रतिवेदनको कुरा छ, प्रतिवेदनमा चाहिँ नि उहाँहरूले भन्नुभएको छ, एउटा हाम्रो निरन्तरता पनि हो। हाम्रो जुन पहिलेको आइराखेको छ, पहिले पनि हामीले गरिरहेका थियौँ, यस्तै किसिमबाट यसलाई निरन्तर रूपमा चाहिँ हामी प्रतिवेदनहरू प्रकाशित गरिरहेका छौँ। पहिले पहिले के के भयो, पछि पछि त्यसमा कति सुधार भयो, के भयो, कति कामहरू भए भन्ने कुराहरू चाहिँ हाम्रो सरकारलाई सचेत गराउने, सबैलाई चाहिँ नि कसरी यसलाई रोक्न सकिन्छ भनिकन अघि बढ्ने काम अघि लाग्ने भन्ने कुराहरूलाई नै लिएर चाहिँ हामी अघि बढिराखेका छौँ। अब जहाँसम्म यो जुन किसिमको अपराध छ, यो अपराध चाहिँ एउटा किसिमको गम्भीर अपराध हो। मानव चाहिँ तस्करी गर्नु, बेचबिखन गर्नु, ओसार पसार गर्नु यो किसिमको अपराध हो। र यस कारणले यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने कुरा हामीले अब भन्ने त सरकारलाई नै हो हगि। अब यसमा चाहिँ हामीले सिफारिस गरेका छौँ, धेरै सिफारिसहरू छ, सिफारिस चाहिँ कार्यान्वयन गर्नु पर्यो, कार्यान्वयन हुनु पर्यो। हामीले पहिले पनि भनिराखेका थियौँ, अहिले पनि भनिराखेका छौँ। अब हाम्रो सचिवज्यू हुनुहुन्छ, बालबालिका मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, उहाँले राख्नुपर्ने भयो भन्नुपर्ने कुरो हो, हाम्रो गर्छौँ भन्ने कुरा पनि आयो होस् उसमा भए पनि। र उहाँले पार्लियामेन्टको उसको प्रोटोकलको विषयमा कुरा गर्नुभयो, सिरको रिपोर्टको कुरा विषयमा कुरा गर्नुभयो। त्यसमा हामीले संलग्न भई गरिरहेका छौँ भन्ने कुरा पनि त्यो लक्ष्य पनि त्यसमा पनि कुरा आइरहेछ। त्यस कारण हामी पनि सरकारलाई भन्छौँ, अझ पनि भन्छौँ, त्यसकारण चाहिँ हुनुपर्छ, यो चाहिँ लागू हुनुपर्छ। भएन भने चाहिँ त कसरी कन्ट्रोल हुन्छ र? जुन किसिमबाट सिफारिस गरेर मात्र त भएन, सिफारिस चाहिँ कार्यान्वयन हुनु पर्यो। त्यसको लागि मुख्य उद्देश्य नै यो काम रोकिनु पर्यो भन्दा चाहिँ हुनु भएन भन्दाखेरि जसो अब यो काम भइरहेछ, किनभने गरिरहेका छन्, तस्करहरूले गरिरहेका छन्, उसलाई महिला बालबालिका लगिरहेका छन्, विदेशमा लगेर बेचिरहेको भइरहेछ, यसलाई रोकिनु पर्यो। तर के भनेदेखि धेरै संस्थाहरू पनि लागिरहेका छन्। जब चाहिँ विभिन्न हाम्रो रिपोर्टमा पनि परेको छ, जुन उस बोर्डरहरूमा छ, बोर्डरहरूमा चाहिँ बसेकोले धेरै गरिरहेका छन्, त्यहाँबाट नजाओस् है भनिकन त्यहाँ पनि रोक्ने कामहरू भइरहेछ। यो पनि हुनु पर्यो, यसमा पनि गर्नु पर्यो। त्यहाँ संस्थाहरू पनि अलि सक्रिय रूपमा चाहिँ लाग्नु पर्यो। प्रहरीज्यूहरू पनि लागिरहनु भएको छ, नलाग्नु भएन भइरहेछ, कोही किसिमबाट चाहिँ रोक्ने काम चाहिँ लागिरहनु भएको छ। तथापि यो चाहिँ अघि बढिरहेको छ। किनभनेदेखि हाम्रो केबाट देखेको छ भने हाम्रो अलिकति आर्थिक ऊ पनि हो, आर्थिक कमजोरीताले पनि भइरहेछ। अलिकति फकाउने एउटा कविले कविता लेखेको छ के एउटा भन्थ्यो के भनेदेखि नानो ढुङ्गा तलाउमा यताउति तरङ्गिन्छ, मनै हो आखिर नफकाऊ यसै यसै भरङ्गिन्छ। के भनेदेखि तरङ्गिने र भरङ्गिने काम भइरहेछ। कसले भनेदेखि तस्करहरू जो मानव बेचबिखनमा लागेका छन्, उनीहरू के गर्छन् भनेदेखि उनीहरूको जुन एउटा मेथड पनि चाहिँ फरक भइरहेछ। कहिले फकाउने, कहिले के गर्ने, लोभ दिने, प्रलोभन दिने। अब सबैले थाहा हुँदैन बाहिर गयो भने के हुन्छ कस्तो हुन्छ भएन, त्यहाँ पनि धेरै काम पाइन्छ, धेरै पैसा पाइन्छ, सुख सुविधा हुन्छ आदि आदि, यस किसिमका प्रलोभन दिएर उ गरिकन फकाएर चाहिँ उ गरिकन पठाइराखेको हुन्छ। यो पनि भइरहेछ। म न्यायाधीश हुँदाखेरि हेरेको थिएँ, एक दुईवटा यस्तो केसेस पनि हेरेको थियौँ। एउटा मलाई सम्झना भएको एउटा केस मलाई भन्नु त्यो बेला अनौठो लागेको थियो। के भयो भनेदेखि हेर्दै थियौँ, एउटा महिला जो कि चाहिँ नि बेचबिखनको चाहिँ नि शिकार हुनुभयो। त्यो बेलामा चाहिँ के भन्थ्यो भनेदेखि मानव बेचबिखन भन्ने कुरा पनि जीवमांस बेच्ने नियन्त्रण कार्य नियन्त्रण ऐन थियो 2043, छुट्टै यो आउनु अहिले अर्को ऐन थियो। त्यो बेलामा चाहिँ पनि अपराध भइरहेको थियो, हामीले हेरेका थियौँ। के भयो भनेदेखि एउटा महिला जो चाहिँ नि यो बेचबिखन शिकार पर्नुभयो, जानुभयो, इन्डियामा पऱ्यो, गयो लग्यो। त्यसपछि धेरै उहाँले टर्चर भयो, धेरै कुराहरू भयो, धेरै भोग्नुभयो। अब प्रशिक्षणको कुराहरू पनि आयो, धेरै उहाँले झेल्नु पर्यो। झेलिसकेपछि उहाँ फुत्केर आउनुभयो। फुत्केर कसरी आयो? फुत्केर आएपछि जसले उहाँलाई चाहिँ नि त्यहाँ लाने यसो उ गएको थियो, फकाइ फकाइ गरेर पठाएको थियो, त्यो मानिसहरूलाई किटानी जाहेर दिएर मुद्दा ल्याउनु भयो। मुद्दा आयो, मुद्दा आइसकेपछि हामीले चाहिँ फैसला गरेका थियौँ। भन्दाखेरि त्यो किसिमबाट पनि घटना घट्छ, त्यस्तो पनि हुन्छ, त्यस्तो पनि अवस्था छ। तर के हो भने यसलाई रोकिनु पर्यो। अब एउटा कारण के भइरहेछ, आर्थिक दायित्व, अब आर्थिक प्रलोभन, आर्थिक चाहिँ नि सुधार हुनु पर्यो। सरकारले चाहिँ कसरी हुन्छ सबै उसमा चाहिँ खास गरिकन यसमा के छ भनेदेखि अलि सीमान्तकृत वर्गहरू, विपन्न वर्गहरू त्यसमा चाहिँ अलिक बढी भइरहेको हामीले त्यो बेला मुद्दा हेरेदाखेरि त्यस्तो चाहिँ देखिन्थ्यो। त्यो भए हुनाले चाहिँ नि कसरी चाहिँ उनीहरूलाई आर्थिक स्ट्यान्डर्ड अफ लिभिङ बढाउन सकिन्छ, कसरी उनीहरूको सुधार गर्न सकिन्छ, त्यो भयो भने अलिकति कम हुन पनि सक्छ। त्यसै गरेर अलिकति के हुनु पर्यो भने अवेरनेस पनि क्रिएट गर्नु पर्यो। जुन सीमान्तकृत वर्गहरू छ, जुन चाहिँ विपन्न वर्गहरू छन्, जसले अहिले दुर्दशमा बसिराखेका छन्, उनीहरूलाई चाहिँ के गर्नु पर्यो, अलि अवेरनेस क्रिएट गरेर है यस्तो यस्तो भयो भने बाहिर बीच बिचमा पढ्न सकिन्छ, यस्तो अपराध हुन सक्छ, यस्तो दुःख आउन सक्छ भन्ने।
भनिकन उनीहरूलाई अलिक अवेरनेस क्रिएट गर्न सकियो भने त्यसमा चाहिँ कम हुनसक्छ, त्यो पनि हुनसक्छ। त्यस कारण पनि यसमा पनि लाग्ने कुराहरू छ। अब त्यस्तै गरेर चाहिँ अब अलिकति जब क्रिएट गर्न सक्यो, उ गर्न सक्यो भने चाहिँ त्यसबाट पनि काम पाउन सक्यो, यहीँबाट पाउन सक्यो, गर्न सक्यो भने बाहिर जाने अवस्था हुँदैन र माइग्रेन्ट वर्करहरू बन्नुपर्ने अवस्था पनि हुँदैन। र जुन किसिमबाट माइग्रेन्ट वर्करको रूपमा गएर उता चाहिँ बेचबिखन पर्छन्, प्रब्लममा परेर पर्छन्, त्यस्तो अवस्था पनि रोकिने हुनसक्छ। यसकारण चाहिँ यसतर्फ पनि हामी लाग्नुपर्ने अवस्था छ। अब मैले पाएको थिएँ, अब एउटा रिपोर्टमा कता कता त्यो देखेको थिएँ, हाम्रो चाहिँ उसमध्ये चाहिँ नि कति 40 जिल्लामा चाहिँ 70 मध्ये 40 जिल्ला कतिहरूमा चाहिँ भइरहेछ भन्ने कुरा पनि कता कता त्यो रिपोर्टमा पढे जस्तो मैले देखाएको थिएँ। त्यो पनि भन्नाले धेरैमा चाहिँ धेरै चाहिँ भइराखेको छ, यसमा चाहिँ परिराखेको हुनाले यसमा चाहिँ कसरी कम गर्न सकिन्छ, कसरी उ गर्न सकिन्छ भन्ने कुरा पनि हामीले हेर्नुपर्ने अवस्था चाहिँ देखिएको छ। त्यसमा चाहिँ अब एभरेज चाहिँ कस्तो छ भने वर्षेनी चाहिँ नि 351 जना एभरेज चाहिँ नि एभ्री इयर चाहिँ ऊ भइराखेको छ अरे, उसमा परिराखेका छ, अभियोजित भइरहेका छन्, त्यसमा चाहिँ नि परिराखेका छन्। मैले अहिले मिस्टेक भनेको छु, 77 जिल्लामध्ये 70 जिल्ला चाहिँ नि हाम्रो उसमा परिराखेको छ, 70 जिल्ला चाहिँ परिराखेको छ। त्यसमा चाहिँ यो पीडित वर्गहरू परिराखेका छन् त्यो जिल्लाहरूबाट। 7वटा जिल्ला मात्रै अछुत रहेछ। यसबाट चाहिँ त्यो रिपोर्ट अनुसार चाहिँ 70 यसमा चाहिँ इन्भल्भ भइरहेको अवस्था रहेछ। यस कारणले कसरी हुन्छ, यसबाट हामी घटाउनु पर्यो, 70बाट अझ कम कम गर्दै जानु पर्यो। त्यहाँ बस्ने मानिसहरूलाई चाहिँ अलि अवेरनेस क्रिएट गर्नु पर्यो। यस कारण हुनु तर पनि हामी लाग्नुपर्ने अवस्था छ। त्यस कारण चाहिँ अब 351 जना चाहिँ नि प्रत्येक साल चाहिँ नि अभियोजित हुनु रहेछ, अभियोजन पर्ने गरेर रहेछन् भन्ने कुराहरू छ। अनि अर्को कुरा के भइरहेछ भने जुन किसिमबाट अदालतमा मुद्दा परेको छ, अब महान्यायाधिवक्ता कार्यालयलाई डिप्युटी हाम्रो ऊ पनि हुनुहुन्छ, न्याय महाधिवक्ताज्यू पनि हुनुहुन्छ कि त्यहाँमा अलिक स्लो भइरहेछ, अलिकति चाहिँ जुन परेको दायर भएका मुद्दाहरू छन् अलि स्लो भइरहेको छ, निर्णय चाहिँ भइरहेको छैन भन्ने सायद यो रिपोर्टले पनि देखाएको अवस्था पनि छ। त्यसबाट पनि अलिकति हेर्नुपर्ने अवस्था पनि छ, कसरी त्यसलाई चाहिँ उ गर्न सकिन्छ। जस अदालतबाट फैसला हुने क्रममा पनि त्यो फैसला पनि चाँडै गराउनु पर्यो। चाँडै गराउन सक्यो भने उनलाई राहत हुन्छ। जुन किसिमबाट उनीहरूले अब किसिमबाट टर्चर भइरहेको छ, उनले दुखान्त दुःख भइरहेको अवस्था छ, त्यसमा न्याय पायो अथवा क्षतिपूर्ति पाउन सक्यो भने उनलाई कुनै किसिमको रिलिफ हुन्छ। यस कारण पनि मुद्दा मामिला पनि अलिकति छिटो छाटो छिटो गर्नुपर्ने अवस्था पनि भयो भने अझ बेस हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँहरूसम्म राख्न चाहेँ। अरू त के भनेदेखि अब रिपोर्ट राम्रो छ, रिपोर्टमा भएका कुराहरू छन्। अब जे होस्, जुन तस्करीबाट जुन किसिमबाट बेला बेला आफ्नो उ गर्ने कुराबाट मोडालिटी चेन्ज गरेर चाहिँ फसाउने को हुन्छ, त्यसलाई चाहिँ आइडेन्टिफाई गरेर लाग्नु पर्यो। यसमा चाहिँ हाम्रो प्रहरी ज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अझ सक्रिय भएर त्यसमा लाग्नु पर्यो। कसरी चाहिँ नि उनीहरूलाई चाहिँ नि त्यो उनीहरूको चङ्गुलबाट उम्किन सकुन् अथवा कसैमा त्यसमा नफसुन् भन्ने कुरा चाहिँ अझ हेर्नुपर्ने अवस्था छ। यहाँले अझ शिक्षा दिशा दिएर हुन्छ कि के गरेर हुनुहुन्छ त्यसमा लाग्नु पर्यो। अझ पब्लिकलाई अवेरनेस क्रिएट गर्ने त सिभिल सोसाइटीले गर्न सक्छ, सिभिल सोसाइटीहरू पनि यसतर्फ चाहिँ सक्रिय भएर लाग्नु पर्यो। यो सबै कुरा भयो भने चाहिँ नि अझ यसबाट चाहिँ हामी छुटकारा पाउन सक्छौँ। अब हामीहरूसँग हुनुहुन्छ, युएनबाट आउनु भएको छ, उहाँहरू पनि यस काममा लागिरहनु भएको छ। त्यसै गरेर युएनबाट चाहिँ फन्डिङ भइरहेछ, फन्डिङ भयो भने यो फन्ड हामीले त्यसलाई कसरी यसमा लागेर अघि बढ्न सक्छौँ, यो सबै कुराहरू मिलेर गयो भने यसलाई चाहिँ हामीले तुरुन्तै अहिले चाहिँ नि पुरै चाहिँ इराडिकेट गर्न नसकौँला, तर कम गर्न सक्छौँ। यसलाई बिस्तारै बिस्तारै स्टेप बाई स्टेप हामीले कम गर्न सक्यौँ भने र पछि गर्दा चाहिँ हामी यसलाई इराडिकेट पनि गर्न सकौँला। यसमा सबै हामी लाग्नु पर्यो, यसमा सक्रिय काम गर्नु पर्यो र खास गरिकन जुन प्रतिवेदन तयार भएको छ योहरू जसरी होस् सरकारले पनि लाग्नु पर्यो, सिभिल सोसाइटी पनि लाग्नु पर्यो र हामी त लागि नै हाल्छौँ, हामी सक्रिय भएर लागिहाल्छौँ। र हामीहरूकोसँग आउनु दुईजना आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै I want to thank you from the bottom of my heart for the protection, for promotion and cooperation for this action. Thank you very much. र यति भन्।